त्रिभुवन विश्वविद्यालयले बीबीएस फर्स्ट इयर पार्सियल एक्जामको फर्म भर्ने नोटिसलाई चाहिँ फेरि रिभाइज गरेर पब्लिस गरेको छ। सो योभन्दा अगाडिको नोटिस हेर्दा धेरै स्टुडेन्टहरू कन्फ्युज हुनुभएको थियो, मेरो इयरकोले मिल्छ, मेरो इयरकोले मिल्दैन भनेर धेरैजना कन्फ्युज हुनुभएको थियो। तर आज आएको यो अपडेटले त्यो सबै कन्फ्युजनलाई चाहिँ क्लियर बनाएको छ। सो आज हामी एक्ज्याक्टली कुरा गर्छौँ कसले एक्जाम दिन पाउँछ र कसले एक्जाम दिन पाउँदैन। सो सबैभन्दा मेन कुरा के हो भने कसले एक्जाम दिन पाउँछ त? सो रिभाइज नोटिस अनुसार 2073 देखि 2079 सम्म एडमिसन गरेका स्टुडेन्टहरूले चाहिँ यो पार्सियल एक्जाम दिनलाई पाउँछन्, उनीहरूले चाहिँ यो फर्म भर्नुपर्ने हुन्छ। सो यसलाई अझै क्लियर पारामा हामीले बुझ्ने हो भने यदि तपाईँ 2073 मा एडमिसन गरेर तपाईँले 2074 मा चाहिँ फर्स्ट इयरको एक्जाम दिनुभएको छ र त्यसमा तपाईँको ब्याक लागेको छ भने यो तपाईँको लागि चाहिँ लास्ट चान्स हो यो एक्जाम दिन पाउने, हैन। अब त्यो बिचका इयरहरू जस्तै 74, 75, 76, 77, 78 र फाइनल्ली 79 मा एडमिसन गरेका विद्यार्थीहरूले चाहिँ यो पार्सियल एक्जाम दिन पाउँछ। यानि 74 मा तपाईँले एडमिसन गर्नुभयो, तपाईँले एक्जाम 75 मा दिनुभयो, त्यसमा ब्याक लागेको छ भने त्यसले पाउनुभयो, हैन। 75 मा एडमिसन गर्नुभयो, 76 मा एक्जाम दिनुभयो भने उहाँहरूले पनि पाउनुभयो। 76 मा एडमिसन भएर 77 मा तपाईँले एक्जाम दिएर ब्याक लागेको छ भने पनि पाउनुभयो। 78 मा तपाईँले एडमिसन गरेर 79 मा तपाईँले एक्जाम दिनुभएको छ भने पाउनुभयो र 79 मा एडमिसन गरेर 80 मा तपाईँले एक्जाम दिनुभएको छ भने तपाईँहरूले पाउनुभयो। सो सर्टमा भन्दा 2073 ब्याचदेखि 2079 ब्याचसम्म जसले एडमिसन गर्नुभएको छ र उनीहरूको ब्याक लागेको छ भने उहाँहरूले ढुक्क भएर यो फर्म भर्दा हुन्छ, उहाँहरूले चाहिँ यो ब्याक एक्जाम दिन पाउनुहुन्छ। अब एक्जाम दिन नपाउने, अब कसले एक्जाम दिन पाउँदैन त भन्दाखेरि यदि तपाईँ 2080 मा एडमिसन भएर 2081 मा रेगुलर एक्जाम दिनुभएको थियो भने तपाईँको ब्याक लागेको थियो भने तपाईँले यो एक्जाम दिन मिल्दैन, तपाईँहरूको लागि छुट्टै एक्जाम फर्म खुल्नेछ। है, यदि तपाईँ 2081 मा एडमिसन भएर अस्ति भर्खर साउन वा भदौतिर एक्जाम दिएर अस्ति रिसेन्टली आएको रिजल्टमा तपाईँको ब्याक लागेको छ भने तपाईँले पनि यो एक्जाम दिन चाहिँ पाउनुहुन्न। सो 2080 र 81 ब्याचले चाहिँ यो फर्म भर्न पाउनुहुन्न, यो एक्जाम तपाईँहरूले दिन पाउनुहुन्न। सो अब जो जो इलिजिबल हुनुभएको छ उहाँहरूले चाहिँ यो फर्म भर्न सक्नुहुन्छ। यदि तपाईँ नयाँ कोर्सको विद्यार्थी हो र तपाईँको बिजनेस इङ्ग्लिस एक्जामिनेसन बिग्रिएको छ, ब्याक लागेको छ भने बीबीएस फर्स्ट इयर बिजनेस इङ्ग्लिसको लागि भनेर मैले एउटा कोर्स तयार पारेको छु। यदि तपाईँले त्यो कोर्स हेर्नुभयो भने तपाईँ ग्यारेन्टीको साथ तपाईँले यो ब्याक एक्जामलाई कटाउन सक्नुहुन्छ। सो अहिले डिस्काउन्ट अफर चलिरहेको छ है मेरो कोर्समा। तपाईँ फर्स्ट इयर इङ्ग्लिसको कोर्स पर्चेस गर्न चाहनुहुन्छ भने फर्स्ट 30 स्टुडेन्टले चाहिँ 100 रुपिज तपाईँले अफ पाउनुहुन्छ। सो यदि तपाईँ कोर्स लिन चाहनुहुन्छ भने आजै स्क्रिनमा देखाएको वाट्सएप नम्बर 9815398964 मा चाहिँ मेसेज गरेर हाम्रो कोर्स पर्चेस गर्न सक्नुहुन्छ। तपाईँ इजिली त्यो कोर्स पढेर बिजनेस इङ्ग्लिस एक्जामिनेसन घटाउन सक्नुहुन्छ। जस्ट नयाँ कोर्सको विद्यार्थीहरूको लागि मात्रै यो एभाइलेबल छ।